चारैतिरबाट शत्रुले घेरेर राजाका सारा सेना बललाई नष्ट गरिदिए। राजा अब बडो दुखी हुनुभयो प्रेमीजन। सेना पनि सकिए, सम्पत्ति पनि सकियो। अनि राजालाई पाता कसेर के गरे, लगेर जेलखानामा यिनीहरूले बन्द गरिदिए शत्रुहरूले। पिउनका लागि पानी पनि कम्ती मात्रै दिन्थे। भएका सारा प्रजाहरूलाई बन्दी बनाए। यस्तो खालको परिस्थिति बन्यो। परन्तु यी सत्यरथ नाम गरेका राजा निरन्तर भगवान शिवको आराधना गर्दथे, शालिग्राम आदिको अर्चन गर्दथे। शत्रुहरूका कारागारभित्र पनि सत्यरथले निरन्तर आफ्नो भक्ति कहिल्यै पनि छोड्नु भएन, शिवको निरन्तर यजन गरिरहनुभयो। प्रेमीजन, जति नै दुःख परे पनि भक्तहरूले त भगवानको आराधनालाई कहिल्यै छोड्नुहुन्न, किनभने दुःख र सुख भन्ने कुरा त आइरहन्छन्, तर भगवत भक्तिमा विचलन कहिल्यै पनि हुनु हुदैन। मनको धैर्यता सदैव बनिरहनुपर्छ। समय त दुःखको समयमा पनि जान्छ र सुखको समय पनि अवश्यमेव जान्छ, यो त रहिरहँदैन कहिले। र कहिले म सानो छु भनेर नसम्झनु। जसले सानो सोच राख्दछ त्यो पनि एक प्रकारको अपराध नै हो। जसको सोच सानो छ, म सानो हुँ, म त केही गर्न सक्दिनँ, म त सबैभन्दा सानो भएँ, मैले केही पनि गर्न नसक्ने भएँ, प्रगति नहुने भो भन्छ जसले भने, यो सोच पनि अपराध हो। किनभने मनुष्य कहिल्यै सानो छैन प्रेमीजन। उसका विचार, उसको सृजना शक्ति, उसको बौद्धिकता कहिल्यै पनि सानो छैन। सानो भन्छ र केही गर्न सक्दिनँ भन्छ भने त ऊ त पशु समान भएन र। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभे नराण। धर्मेण एको मदिको विशेषो, धर्मेण हीन पशु हि समान। आहार निद्रा भय मैथुनञ्च। आहार भनेको भोजन गर्नु, भय भनेको डराउनु, सन्तान प्राप्त गर्नु, माया लाग्नु आदि सारा कुरा त पशु र मनुष्यमा बराबर हुन्छ। त्यो पशुलाई पनि माया लाग्छ, उसलाई पनि डर लाग्छ, टाढाबाट आफ्नो मालिक आउँदा कराउँछ, माया गर्छ, होइन? आफ्ना छोराछोरीप्रति पनि माया हुन्छ। तर धर्मेण एको मधिको विशेष, मनुष्य भइकन धर्म छैन भने र उत्साह छैन भने, सत्कर्मका निम्ति लाग्न सक्ने सत्य सङ्कल्प र प्रेरणा छैन भने त्यो जीवन पनि पशु समान हो। त्यसैले सानो सोच राख्न मनाही छ। सानो सोच कहिले नराख्नु होला, बढेर ठुलो सोच राख्नुहोस्, म गर्न सक्छु भन्ने भावना मनमा राख्नुहोस्, यसैले कल्याण हुन्छ। प्रेमीजन, मैले त गर्न सकिनँ, मैले त प्रगति उन्नति मबाट हुन सकेन जस्ता कुराहरूले मनुष्य सदैव विचारको डरलाग्दो अधोपतन रूपी विचारको खाडलमा गएर जाकिनेछ, तब कहिले उठ्न सक्दैन। त्यसमा विचारलाई सदैव ऊर्जाशील बनाएर अगाडि बढ्नुहोस्, किनभने जीवनमा त्यस्ता विचारहरू सदैव अगाडि बढ्छन्। र कसैले म प्रगति गर्छु भन्छ भने साथ दिनुहोस्, व्यापार गर्छु, बिजनेस गर्छु, राम्रो काम गर्छु भन्छ भने साथ दिनुहोस्, म उन्नति गर्छु भन्छ भने साथ दिनुहोस्। किनभने उन्नति र प्रगतिको बाटोमा यदि लडिहाल्यो भने पनि अनुभव रूपी महान रत्नको प्राप्ति हुन्छ। यदि सफल हुन सकिएन भने पनि अनुभव रूपी सम्पत्ति आर्जन हुन्छ। त्यसकारण मान्छेले कहिल्यै हार्दैन। सम्पत्ति भन्ने कुरा त लिएर जाने वस्तु होइन प्रेमीजन। त्यसैले कामको आरम्भ गर्नुहोस्, असल कर्महरूको आरम्भ गर्नुहोस्। घरैमा यसै बसे पनि समय जान्छ नै, तर उन्नति र प्रगतिमा हामी एक कदम अगाडि बढ्यौँ भने पनि समय त जान्छ नै। त्यसकारण असल कर्मको प्रारम्भ किन नगर्ने, असल कर्मको अनुष्ठान किन नगर्ने? त्यसैले प्रेमीजन, राजालाई लगेर बन्दी बनाइएको थियो, परन्तु राजाले बन्दीगृहभित्र नै शिवजीको आराधना प्रारम्भ गर्नुभयो। यो देखेर रिसाएका राजाहरूले जब आक्रमण गरे तब भगवान भिक्षुवर्य भएर प्रत्यक्ष भन्नुभयो। सारा राजाहरूलाई अन्त गरेर राजालाई सत्यरथलाई भागवत प्रेमी सज्जन आशीर्वाद प्रदान गर्नुभएको छ। यस्तो सुन्दर कथा हामीले यहाँ श्रवण गऱ्यौँ।
र अर्को अवतार भगवानको इन्द्रेश्वर भएर भगवान सुरेश्वर भएर प्रकट बन्नुभएको छ। भागवत प्रेमी सज्जन, व्याघ्रपाद नाम गरेका कोही ऋषि हुनुहुन्थ्यो, यिनका छोराको नाम हो उपमन्यु। उपमन्युजी महाराज सानो हुँदा आमासँग दुध खानका लागि माग्नुभयो, जननी मलाई दुध खान मन छ, गाउँका बालकहरू दुध खान्छन् तर मैले त दुध खान पाइनँ माता।